Hello guys, welcome to my another vlog होइन। अनि सो आज चाहिँ मैले खाना खाने भनेर खाना बनाउने मौका पाएको छु। सो आम्लिनहरू माथि जानुभएको छ अनि म चाहिँ आज खाना बनाउँदैछु। त्यो सो म कस्तो खाना बनाउँछु भनेर म तिमीहरूलाई आज देखाउँछु ल। सो अब चाहिँ हामी सब्जी पकाउने, कराई रेडी। अनि आज चाहिँ मासु छ अनि विथ अचार। यो अचार मैले बनाएको सिलौटोमा यस्तो पिसेर क्या अलिकति। मलाई पनि सिलौटोमा अचार बनाउन आउँछ होइन। I'm cool थाहा यहाँ देखाउँछु एकछिन। Hello guys, welcome to my another vlog होइन। अनि सो आज चाहिँ मैले खाना खाने भनेर खाना बनाउने मौका पाएको छु। सो आम्लिनहरू माथि जानुभएको छ अनि म चाहिँ आज खाना बनाउँदैछु। त्यो सो म कस्तो खाना बनाउँछु भनेर म तिमीहरूलाई आज देखाउँछु ल। आजभोलि केही नै छैन कुरो नि। हो सपना मलाई बिउजाइदेऊ न। त्यहाँदेखि चाहिँ आउँदैन, त्यति नै हो मेरो कला नि। होइन, कला भन्ने बित्तिकै मलाई मेरो एक्सको याद आयो होइन। अनि एकदम राम्रोसँग बोल्थ्यो मसँग, पछि थाहा भयो कि मेरै साथीसँग पनि बोल्दो रहेछ। त्यसरी मन यस्तो कटक्क खायो। त्यो चाहिँ बच्चाको बेलामा हो। कला तिमीलाई I love you भन्दा भन्दा सुकिसक्यो मेरो गला। त्यस्तो डाइलग हान्थेँ क्या म त पनि। स्कुल नै लाग्छ। त्यस्तै हो केटा हो, कामसाम आजभोलि छैन, काम नपाएर तनाव है। सर्टिफिकेट हातमा छ, दिमागमा खाली, त्यो अरू के होइन। अनि अच्छा। पाकेछ। Nice nice. योभन्दा धेरै पकायो भने खरानी नै हुन्छ यो। सो यति नै। खाना चाहिँ खतरा बनाउँछु म होइन, त्यति टेन्सन लिनु पर्ने छैन। म मजाले बुढी पाल्न सक्छु होइन, मै बुढीलाई खाना पकाउन सक्छु होइन, दामी होइन। सो खाना चाहिँ म मिठो बनाउँछु अनि अचारहरू पनि त्यही हो केटा हो। ए आजभोलि ओभर यो पेटमा बोसो लागेर हो, मलाई अलिक टेन्सन लाग्दैछ। सो अहिले चाहिँ त्यत्तिकै बसिरहेको छु, त्यत्तिकै मतलब कामसाम छैन, सिप पनि छैन अनि केही कुरामा इन्ट्रेस्ट पनि छैन है। सायद त्यत्तिकै बस्यो बस्यो। त्यो बारिस्टा सिकिरहेको छु, अनि त्यति जब पनि आएको छैन, सबै केटीहरू मात्रै खोज्छ, गाह्रै छ अहिले चाहिँ है। अनि त्यस्तो सिक्नु चाहिँ कोसिस गर्दैछु, अब के हुन्छ होइन पछि। सो पहिलादेखि नै एउटा कुनैमा इन्ट्रेस्ट भएको भए चाहिँ अलिक सजिलो हुन्छ जस्तो लाग्छ, किनकि अब अहिले चाहिँ इन्ट्रेस्ट मतलब थियो होइन, अब बिस्तारै बिस्तारै हराउँदै गयो। अनि पछि चाहिँ अब अहिले त्यस्तै हो। अब उमेर हुँदासम्म त कमाउँदैन, अब 40 पुगेपछि चाहिँ अब ढाड दुख्नु थाल्छ। त्यसपछि चाहिँ उमेर मतलब एउटा ट्यालेन्ट भएको भए चाहिँ जस लाइफ टाइमसम्म चाहिँ युज गर्नु सकिन्छ जस्तो लाग्छ होइन मलाई। तर मतलब हुन्छ नि, अब क्लास 6सम्म पढ्दा चाहिँ मलाई आर्टमा चाहिँ अलिक दामी लाग्थ्यो क्या, अब पेन्टिङहरू गरिन्थ्यो होइन, मलाई दामी नै लाग्थ्यो। अनि जस एउटा रिजन थियो क्या, अब स्कुल जाँदा पनि किन गएको भन्दा अब मलाई पेन्टिङ मनपर्छ त, ड्रइङ गर्थेँ होइन। अनि जहिले एक्सिलेन्ट भेरी गुड बिनु सरले दिइरहेको थियो, दामी लाग्थ्यो है। अनि 7देखि चाहिँ ड्रइङ हरायो, हरायो मतलब हटायो। त्यहाँदेखि चाहिँ एक वर्ष त मतलब अब आफूलाई मनपर्ने चिज नै स्कुलमा छैन भने चाहिँ अब किन पढ्नु जस्तो कि एक वर्ष त्यति गयो। अनि 8मा त्यतिकै गाह्रो सबै सब्जेक्ट लाग्नु थाल्यो त, मन पनि अलिक हरायो गयो त। अब जुन कुरा पो अलिक एउटा सानो इन्ट्रेस्ट थियो त ड्रइङमा भयो, त्यसमा भए पनि त्यसको लागि भए पनि म स्कुल गइरहन्थेँ, हल्का इन्ट्रेस्ट हुन्छ। अनि 8तिर चाहिँ गएर इन्ट्रेस्ट नै हरायो होइन। अनि 8मा त झन् अप्सनल म्याथ आयो होइन, के हो के हो, एचएम रे, एचएम के के हुन्छ त्यो, खै के के हुन्छ बिर्सिसकेँ, के के हो के के हो। अनि 9मा आयो एकाउन्ट हाल्दो, अनि इकोनोमिक, अनि 10 फेरि इकोनोमिक चाहिँ एउटा प्रब्लम चाहिँ के हो भने तिनीहरूकै थ्योरी चाहियो अरे, तिनीहरूकै कन्सेप्टमा चल्नु अरे। त्यो चाहिँ झन् गाह्रो, यत्रो त लामो लेखेछ। अनि त्यहाँदेखि 10मा हुँदा हुँदै पुगेपछि त अब पढ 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 होइन, पढेँ पढेँ, पास नि गरेँ होइन, झुन्डेर हो नि। अनि त्यसपछि चाहिँ के गर्नु भन्दा अब के तँलाई के गर्नु मन लाग्छ गर भन्छ। अब 6मा ड्रइङ मन पर्थ्यो, 8, 9, 10 3 वर्ष ग्याप छोड्यो ड्रइङमा। अनि 3 वर्षमा त्यो पढ पढ भनेपछि त्यो इन्ट्रेस्ट नै हराउँदै गयो क्या ड्रइङबाट पनि। अनि एउटा ड्रइङबाट इन्ट्रेस्ट हराएपछि अब आफूलाई मनपर्ने चिज पनि हल्का इन्ट्रेस्ट हटेपछि त अनि गर्नै मन लागेन। अनि 11, 12 पनि जसरी पास गर्नुपर्ने भयो, पास गरियो। मैले भन्नु खोजेको चाहिँ अब जस्ट होइन, अब स्कुलमा पनि आफूलाई मनपर्ने चिज 10सम्म राखिदिएको भए, ड्रइङ वा फिर म्युजिक के राखिदिएको भए अलिक पर्फेक्ट त भएर हुन्छ त होइन। अनि जस्ट मलाई पनि 10सम्म नै ड्रइङ गरेको भए अलिक पर्फेक्ट हुन्थ्यो होला। अलिकति पछि स्कोप त छैन, तर पनि आफूलाई मनमा लागेको खुसी त गर्न सकिन्थ्यो होइन। अनि त्यो नि छैन, अहिले पढाइ नि छैन, आफ्नो कला भनेको त्यही थियो, त्यो नि मरेर गयो भन्दा नि हुन्छ, सुक्दै सुक्दै गयो खोला नाला जस्तै। अनि अहिले चाहिँ बेरोजगारी। अनि युवालाई दिन्छु भन्छ ट्यालेन्ट, अब कतिलाई मतलब हुन्छ नि, पढ मात्रै हुन्छ, कति चाहिँ पढ्नु क्या, पढेर पनि लास्टमा बाहिरै जाने हो। मतलब अलिकति त्यही हो केटा हो, बेगारी भइयो। अब चाहिँ के बनाउने, सब्जी बनाउने। Look at this है, मासु पनि छ चार पाँचवटा जति होइन, अरू त्यति हो, हामी धेरै छैनौँ त, त्यही भएर धेरै पनि मासु खानुहुन्न क्या। मासु छैन त अब के गर्नु र, पैसा छैन त, त्यसै खानुहुन्न। अब त्यस्तो केटा हो, पैसा नै छैन, पैसा भन्ने मासु चाहिँ धेरै खाँदिनँ होइन, मासु धेरै खाँदिनँ। You can see, ए माला जब ए कस्तो गर्मी भएको हो। मेरो केटाहरू जो जो यो भिडियो हेर्दैछ तिनीहरू पनि बेरोजगारी नै होला, म्याक्सिमम् मेरै केटाहरूले हेर्छ होइन। यो मेरो केटाहरूकै लागि बनाइदिन्छु, किनकि अब त्यस्तो अब फेसबुकमा डेली कन्भर्सेसन पनि हुँदैन त। अनि हल्का केटाहरूसँग त्यो पुरानो सम्झिँदैन, भर्खर 21 पनि लाग्दैछ होइन, ठुल्ठुलो कुरा गर्छ भन्दा त्यस्तै हो। मतलब केटाहरूलाई सम्झिँदा चाहिँ दामी लाग्छ मलाई। अब कसैको केटाहरूको नाम लियो भने जस्तो सुमन भने, ओ सुमन भने चाहिँ मलाई खतरा लाग्छ होइन। सुमन भन्ने त्यो मेमोरी याद आउँछ, सुमन भन्ने त्यो टक्क ओ अँ हामी होस्टेलमा बसेर त्यो सँगै बसेर त्यो के अरे स्कुल नगएको याद आउँछ होइन। अनि मेलामा एकताल यस्तो फाइट जस्तो परेको थियो सुमन र म कहाँ कहाँ गयो त्यो नि याद आउँछ होइन। अनि त्यही हो, फेसबुकमा जहिले मेसेज गरेर नि साध्यै हुँदैन, साध्यै हुँदैन, मतलब अब त्यस्तो कन्भर्सेसन हुँदैन। त्यही भएर अब भिडियोहरू बनाउँछ, केटाहरूले हेर्छ होइन, अनि कमेन्ट गर्छ, अनि त्यही कमेन्टमै बोल्छौँ होइन। अब झन् जतिजनाले अब त्यस्तो केटाहरूको बिचमा त्यस्तो राम्रो त हुँदैन, बिल्ला हान्दै बस्यो एकअर्काको होइन। कस्तो केटाहरूले आफ्नो साथीलाई जति नै राम्रो भए पनि राम्रो भन्दैनौँ होइन, हामी बेइज्जत गर्नु मात्रै जन्मेको र हामी बेइज्जत गर्छौँ नै। हामीलाई भगवान्ले साथी बनाएको भने केटाहरूको चाहिँ यसकै लागि हो क्या, बेइज्जत गर्नुको लागि। र बेइज्जतको पिटारा हुन्छ। सो अब यो एकछिन उम्लिनु दिनुपर्छ होइन। आजभोलि भ्लग पनि भ्लग नि किन पैसै छैन। त्यहीँ स्वयम्भू उयो स्वयम्भू गयो बस्यो, टन्नै मान्छे आउँछ हेरेर बस्यो होइन। बेकारी भयो, ल मुखमा त्यही झुन्डेको झुन्डेको छ, अरू त के होइन। मलाई धेरैले भन्छ हल्का गोरो भइस् भनेर, केटाहरूले चाहिँ भनेन, कुकुरहरूले। म तिनीहरूको छेउमा कति ताल गएँ तर तिनीहरूले मलाई कसले पनि भनेन गोरो भनेर, तर घरको मान्छेले चाहिँ भन्यो अलिक गोरो भएछ। तर एउटा कुरा चाहिँ फिक्स हो क्या, तिमीहरू बाहिर गएर आइछ भने घरमा पुग्छ भने आफू चाहिँ जस्तो त्यस्तै फिल हुन्छ होइन। तर घरमा चाहिँ किनभने ए दुब्लाएछस् त, झन् दुब्लाएछस्, झन् मोटाउनु भयो भने त जसरी नै मोटाउँथे होइन, मोटाउनु नपाएपछि त त्यही हो। मलाई पनि अस्ति घरमा गएको, ए मोटाएछस्, ए मोटाएछस् अरे, दुब्लाएछस् त हड्डी नै भएछ अरे।
म 58 केजी छु क्या कसम, तर कसैले पनि पत्याउँदैन होला होइन। मेरो साथीहरू पनि त्यति, केटाहरू त्यति मोटाउँदैन, किनकि विकासलाई थाहा छ यो कुरा, किन केटाहरू मोटाउँदैन भनेर है विकास, किनकि उहाँको पोस्ट र मेरो पोस्ट उस्तै उस्तै हुने गर्छ। विकासजी के भन्नुहुन्छ कि तपाईँको पोस्ट धेरै देख्न सक्छ, देख्छु म, सायद म के हेल्प गर्ने सक्ने भए म हेल्प गरिदिन्थेँ, तर मलाई हेल्प गर्ने मान्छे चाहिरहेछ। अब विकासले आफूलाई पनि विकास गर्नु सकेको छैन होइन, नाम मात्रै विकास भएर कामै छैन त्यसको। अरू त त्यही हो केटा हो, घरै घर छ वरिपरि एक्लै, अन्त केटाहरू छैन त्यस्तो, मतलब त्यो फेसबुकमा त केटाहरू भनेको होइन, अरू डुल्नु पाउँदैन। अब बिस्तारै बिस्तारै त्यहाँ हुँदा चाहिँ खतरा हुन्छ, डुलिन्थ्यो क्या, मतलब हुन्छ नि दह्रो डुलिन्थ्यो होइन। झन् एकताल त म कामदेखि आएपछि ठिक्क वाक, यहाँ पनि वाक्कै भयो थियो, किनकि बिहान बानी परेको थिएन त। अनि 2 दिन जति भयो थियो, 4, 4:30 बजिरहेको थियो होइन, घरमा चाहिँ वाक्क लागिरहेको थियो। अनि मैले विशाललाई फोन गरेँ, अनि विशाल हिँड्छौँ बाहिर डुल्नु भनेर, अनि ल भनेर विशाल पनि ल भन्यो। अनि म ठिक्क बाहिर नि परवेश, सोनम अनि सुमन चाहिँ बाइक लिएर ठिक्क जाँदै रहेछ क्या तलतिर। अनि मैले केटाहरूलाई देखेँ है, मैले बाइक रोकेँ क्या, त्यहीँ कुद्दै गएँ होइन, केटाहरूलाई बाइक रोक्यो होइन। अन्त अनि म गामघुम चलिहालेँ, अनि कहाँ जाने भने थाहा छैन कहाँ जाने, जाउँ भने होइन। अनि विशाललाई पनि चढाएर, मतलब प्लान नै गरेको थिएन हामी डुल्नु जान्छौँ भनेर होइन, चढ्यौँ, पेट्रोल हाल्यौँ, मसँग हल्का पैसा छ 400-500 जति, अनि ढङ्कटा गयौँ। अनि इङ्ग्लिस सरलाई भेट्यौँ। इङ्ग्लिस सरलाई चाहिँ कस्तो कमेडी, इङ्ग्लिस सर हामी तलतिर जाँदै थियौँ, इङ्ग्लिस सर माथितिर आउँदै थियौँ, हामीले ठिक्कै इङ्ग्लिस सर देख्यौँ होइन, ओए केटा बाइक घुमा भनेर, बाइक कस्तो हुन्छ गुन्डा टाइपको क्या त्यो सर चाहिँ हिरो, हामी चाहिँ गुन्डा टाइपले होइन, फनक्क फर्कायौँ होइन। अनि स्पिडमा लगेर सरलाई वरिपरि तिनजनाले, तिनवटा बाइक थियो त, तिनजनाले घेरेर क्या सरलाई क्या, बाटोको मान्छेहरूले कस्तो पारा हेर्दै थियो क्या। अनि सरसँग गफ गऱ्यौँ एकछिन, अनि सरलाई चियासिया खाऊँ भन्यो, भोलि पछि केटा हो भने ल ठिक छ। अनि त्यस्तो दिन चाहिँ दामी टुर नै भएको थियो होइन, किनकि प्लान नै गरेको थिएन भने प्लान बिना नै गएको थियौँ, प्लान दामी भयो। भात पनि पाकिसक्यो, मासु खाएको अहिले चाहिँ। खै एक एकवटा चाख्दा चाख्दै नै मासु हराउँछ जस्तो लाग्छ क्या। त्यही माथि मासुको भाउ यति बढेको छ कि आमामा, एक पाउ ल्यायो छ सातवटा, अझ फ्राई गर्दा कति त छ सातवटामा त यति यत्रो मासु यति यति हुन्छ क्या। अनि त्यहीमाथि नुन लाग्यो कि लागेन, सुरुमा चाख्यो लागेन, फेरि हाल्यो, फेरि लाग्यो लागेन, खायो। अनि चारवटा तिनवटा मात्रै रहन्छ। अहिले त केही पनि काम छैन। अनि त्यो ठिक्क 10मा सक्यो, 10मा पनि दामी मोमेन्ट भएको थियो होइन केटाहरूसँग। मेन कुरो भने जस कतिलाई थाहा बिर्सिसक्यो होला होइन। अनि एकताल चाहिँ के भने चुडे र बुद्धे चाहिँ टोइलेट गएको थियो क्या। अनि टोइलेट चाहिँ हाम्रोमा बत्ती नै छैन त। अनि चुडेले नै होला, बाबाले नै ठिक्क बुद्धे टोइलेट गएको थियो, थुन्दैछ क्या, 7 बजीतिर थुनिदिएको होइन। अनि बाबाले त्यतिकै बिर्सेर क्लासमा गएछ। अनि त्यही भएर चाहिँ विवेक चाहिँ ढोकामा ड्याम कि ड्याम गर्दा कसैले पनि सुनेन, आएन। भरे कुन चाहिँ हो, आधी घन्टापछि ढोका खोल्दैछ होइन, मान्छे त कालो र मतलब डरायो, किनकि बत्ती पनि थिएन, त्यसमा केही नै थिएन, कालो भएर आइरहेको रहेछ होइन। अनि कहाँ गएको थिइस् अरे क्या अशोक सरले, सर टोइलेट अरे, के यत्रो घन्टा टोइलेट लाग्छ भने, सर मलाई टोइलेटमा थुनिदियो भने चाहिँ त्यहाँदेखि जस्ट दामी भएको थियो होइन। त्यस्तो त खतरा खतरा के चाहिँ गरिनौँ क्या, यस्तो यस्तो मोमेन्टहरू चाहिँ दामी बनायौँ होइन। सो कति उभिनु, 6 महिना भइसक्यो होइन। यो पारीको घर, यो वारीको घर, यो अगाडिको घर, यो पछाडिको घर, कसलाई पनि चिन्दिनँ। अस्ति भर्खर थाहा पाएँ होइन, अस्ति 2 हप्ता अगाडि यही घरको अगाडि मेरै एजको केटी रहेछ, मलाई भर्खर थाहा भयो होइन। अनि यो घरमा कसलाई पनि चिन्दिनँ, मतलब हुन्छ नि, धेरै मान्छे छ तर त्यो आफन्त भन्ने चिज चाहिँ, आफन्त भन्दा आत्महत्या, मतलब हाम्रोतिर चाहिँ अब थोरै मान्छे छ, तर त्यो हुन्छ नि, त्यो कम्युनिकेसन चाहिँ अलिक धेरै छ। अब जस्तो म हिलेमा हुँदा म जसको घरमा नि, मतलब वरिपरि घरमा म सबैकोमा जान्थेँ क्या। अनि सबैको, म दिदीकोमा जान्थेँ, दिदीकोमा पनि खाना खान्थेँ होइन। म त्यस्तो माइन्ड मतलब दिदीले पनि केही भन्नु हुँदैन, अनि गयो खायो बस्यो, सबैसँग मिल्थेँ होइन। यहाँ आएपछि चाहिँ कसले चिन्छु त, यहाँ घरको मात्रै हो, हामी घर र माथि, यहाँ पनि चिन्दिनँ त्यहाँ, मतलब मानिस देखेँ तर मानवता पनि देखिनँ होइन। सबै आफ्नै धुनमा, त्यहाँ मान्छे लड्यो भने नि बाल। अनि सायद काठमाडौँले चाहिँ मान्छेलाई अलिक सेल्फिस बनाउँछ भने त हो नै होला होइन। अनि किनकि अब धेरै पपुलेसन भएपछि त्यो केयरलेस पनि होइन, सबै यहीँ नै बसिरहेछ सबैजना। अरू त के भन्नु केटा हो, एक हप्ता छ मच्छरले टोकेर हौ, जुङ्गा पनि हिटलरको जस्तो हुन थाल्यो, कपाल ओपाएको जस्तो देख्छु म, के हो आफूलाई। त्यही हो है है। सो यस्तो नै हो केटा होइन। म अहिले बोल्दैछु नि, यहाँ चुपचाप बसेको छु, छैन मतलब गाडी पनि छैन, उयो मान्छे छ, सबै आफ्नो धुनमा क्या। अनि यो मान्छे डिप्रेसन नभई केमा जान्छ त होइन? कसम यहाँ मान्छेको ब्रेकअप भयो भने त्यो मान्छे फिक्स एक महिनामा झुन्डेर मर्छ। किनकि अब होइन कोठै कोठा घरै घर, न जङ्गल छ, जङ्गलको माथि छ, हावापानी पनि छैन। लामो सास तान्यो भने कसम के त्यो प्लास्टिकको ठुटा अनि के के धुलो नाकमा छिर्छ होइन। यत्तिकै मान्छे छ। त्यही कुरा हो केटा हो, अरू धेरै कुरा गऱ्यो भने चाहिँ सकिँदैन नै कुरा गरेर, साध्यै साध्यै पनि छैन यस्तो कुरा त कति हुन्छ नि होइन। र म विकासलाई के भन्न चाहन्छु भने विकासजी एकदम पोजिटिभ हुनुहोस् तपाईँ होइन। अरू म के भन्दिनँ, अरू फेरि भन्यो भने फेरि फोन आउला तपाईँको होइन। त्यही हो केटा हो, धेरै ल नगर ल। सो बाई बाई होइन, यति हो। यो चाहिँ अब म फेसबुकमा त हाल्छु फेरि।